यहाँ राम्रो गरिदियो चाहिँ यो हो क्या एउटै।
होइन।
हामी यहीँबाट छिर्छौँ अब चेट्ट लाएर, उताबाट धेरै घुम्नु सट्टा। दक्षिणकाली माताले सबैको रक्षा गरून् है गाइज। गाइज एक्सिडेन्ट भयो त्यहाँ, के भएर हो कुन्नी। हेलो गाइज, नमस्ते सबैजनालाई, नमस्ते। बिहानको 7 बजिरह, सबैलाई शुभ प्रभात, गुड मर्निङ, सुप्रभात, के के हो। आज चाहिँ हाम्रो फ्यामिली राइड। बाइकमा तेल पनि छैन, 2 लाख मात्र छ। बाइक निकालौँ, हिल्लै छ बाइक पनि पुरै पुरै फोहोर, यस्तो पानी हाल्नु पर्ने। हिजो बेलुका खतरा हो ल गाइज है, कतिजनाले थाहा पाउनुभयो। र निस्क्यौँ हामी। आज चाहिँ हाम्रो सानो यात्रा, आज धार्मिक यात्रा, परिवारसँग आज धार्मिक यात्रा। र हामी चाहिँ दक्षिणकाली जान लाग्यो। ज्याकेटको चेन त लाउनु पऱ्यो नि, चिसो छ बिहान बिहान। अब धर्म कर्म गर्न बिहानै जानुपर्ने रहेछ, भात सात नखाइकन अब उताबाट गएर आएर भात सात खानुपर्ने रहेछ। त्यही भएर बिहानै हिँड्यो। चिया त खाएर जानु पऱ्यो होइन, यसो चिया सिया खाउँ, यस्तो चिसो छ, छु त्यसपछि जानुपर्छ सर लाएर। बाटो त राम्रै छ, केही छैन, एकैछिनमा पुगिहालिन्छ। जस त्यही भएर चिया त खानु पऱ्यो। बिहान बिहानको घामै रमाइलो क्या, चिसो पनि उत्तिकै, घाम पनि लगाएर हुन्छ, मजा आउने क्या बिहान बिहान चाहिँ। कहिले काहीँ धर्म कर्म नै गर्नुपर्ने रहेछ, धर्म कर्म नगर्नु हुन्छ त, हुँदैन नि। ल यहाँ नि आइयो, एकछिन चिया सिया खाउँ, बसौँ, त्यसपछि जानुपर्छ।
A few moments later.
ल गाइज, अब हामी यसो चिया सिया नि खाइयो होइन, अब यसो निस्किनु लगाएको हामी यहाँबाट। 8 बज्न लागिसक्यो होला, बस्या बस्या भयो, यस्तो त छ। ल अब हामी निस्किनु लगाएको हो गाइज, हामी निस्क्यौँ। यतैबाट हाइवे हुँदै जानु पर्ला, किन त्यत्रो उताबाट घुम्नु होइन, कस्तो छिर्यो भने आइहाल्छ हाइवेबाट। वनभोज कार्यक्रम, बाइकमा तेल पनि छैन, तेल नै हाल्नु पऱ्यो। त्यहाँबाट एयरपोर्ट हाइट हुँदै पेप्सीकोला हुँदै तेल हालेर अनि चेट्ट लाएर हाइवे निस्केर हाइवे नै हाइवे सर जानुपर्छ। सब बिग्रियो प्लेनहरू। मेरो बिहान बिहान कुखुरा काटेर सबै प्वाखै प्वाख भयो, केही छैन बाटोबाट। बुद्ध एयरको साइडको बाटो नै अहिले त दामी बनायो एयरपोर्टको मुनिको होइन। यो फेन्स सेन्सहरू हालेर कलर सलर लगाएर पेट्रोल पम्पमा छिराउनु पऱ्यो, तेल हाल्नु पऱ्यो, अनि त्यसपछि च्याट्ट लाएर जानुपर्छ। अहिले त तेलै छैन, पुग्दै पुग्दैन त्यहाँसम्म। सबैतिर वनभोजमा केही छैन त बा, के हो यस्तो? तेल त होला नि। ए आम्मा, त तेल सेल पनि हालिदियो होइन। अब सर लाएर जानुपर्छ, चट्ट लाएर अब पुगिन्छ आनन्दले। यहाँको नि घर भत्काएको छ एउटै। साइक्लिङ लेन नभएपछि यही हो क्या बेफाइदा। साइकल चलाउनेहरू नि बिच बाटो बाटोमा हिँड्नुपर्ने बाध्यता छ। अगाडि त पक्कै आज रोकेको छैन होला, शनिबारको दिन
यहाँ त रोकिहाल्छ चोकमा।
छ, आज पनि रोकेको। ल यहाँ जाममा पर्यो, रोक्ने बस्ने।
हो नि त, यता रोकी गयो भने त
यता नि के जाम बनाएछ है,
यो त आर्मीको हो क्या,
धेरै भएछ हौ एयरपोर्ट नआएको नि। यहाँ के थियो होइन भने यस्तो खुल्लै थिएन यहाँ,
खुल्लै थियो।
खोइ बिर्सेँ कि मैले त।
ए झाङहरू थियो होला,
त्यही झाङसाङ के त यस्तो खुल्ला त थिएन क्या यो एयरपोर्ट नि बढिरह,
यो त खुल्लै थियो। बनाउँदै भर्खरै
50 वर्ष भइसक्यो एयरपोर्ट बढ्न थाल्यो, कहिले बढ्ने हो थाहा छैन। बच्चा स्कुल पढुन्जेल नि एयरपोर्ट बढ्दैछ अरे है भन्दै घरबाट माटो लिएर आउँथ्यो, डाँडा साँडा फुटाएर। यहाँ राम्रो गरिदियो चाहिँ यो हो क्या एउटै। मान्छेहरू
गयो नि, यहाँ तलबाट छिरेर आउँछ,
यति भएपछि त कमसेकम बाटो काट्दैनन् नि रोडबाट, यत्रो पुल हालिदियो रोडबाट बाटो काट्दैन।
यहाँ तलबाट छिरिहाल्छ।
त्यो अब कोही फटाहरू त भइहाल्छन् नि। कहाँ देखिको?
मुनि हेर,
ए अँ मैले नदेतिर।
के हो त, हामी त बिस्तारै जाने मान्छेलाई के बिहान बिहान बसेको छैन राइट।
गएको
यतापट्टिको चाहिँ ठिक गुणस्तरहीन रहन्छ, यतापट्टि राम्रो गरेछन्, उतापट्टि चाहिँ अलिकति मजबुत भएन होला क्या, गुणस्तरहीन क्वालिटी नराम्रो हाले जस्तो छ क्या।
यता त राम्रै थियो भएर राम्रै भएछ। यता त वालै लगा के गर होला, पहिला उ थियो अहिले त ओपन भइसक्यो।
अब गुणस्तरहीन बनाउनु सट्टा त बरु भत्काएर फेरि बनाउने।
बात तो सही है।
यो बनेपछि नि सजिलो फाइदा त फाइदै हुन्छ होला, जाम कम हुन्छ कि। ए फेरि लाइनिङ गरेछ जस्तो हेर्न के टल्किरह। स्याद्दो बाटो नि आइयो, स्याद्दो बाटो
बिहान जाममा परिहाल्छ।
यहाँ त थोरै हो। बिहान बिहान के चलिरह यहाँ,
अघि मर्ने पनि दौडिनु के दौडेर लगाएको दुईजना मरे मरे मेहनत लगाएर
के हो म्याराथन चल्यो हो के हो यो?
के हो
उताबाट कुद्दै यताबाट घुम्दै गरेर नि त।
1000 राउन्ड हान्ने होला नि त।
यतिको के अरे इनर्जेटिक चाहिँ हुनुपर्छ क्या मान्छे भने चाहिँ। न के त केही कुराको एड गर्न लाग्यो कि अहिले त नेपालमा भरोसै छैन।
के अरे
धेरै धेरै मान्छे हिँडिरह्यो भने त्यो एड भइरहेको हुन्छ। त्यो एकचोटि ल्याक्मेले एड गरेको थियो नि सब केटीहरूलाई बाटोमा हिँडाएर
यो त्यही हो किन के अरे
सब काठमाडौँभरि पुरै सोसियल मिडियाभरि हल्ला फैलाएको थियो, किन हिँड्यो यिनीहरू एलियनहरू हुन् कि के हो भन्दै। हामी त बिस्तारै आएको थियौँ नि है,
के थाहा तेरो कुरा तैँले कस्तो भन्नु ए रोकेन है,
बिस्तारै आएर रहेछौँ, नभए रोकिहाल्थ्यो नि। हामी त्यस्तो कुदाउने मान्छे नै होइन नि जथाभावी, हामी ठाउँमा मात्र कुदाउँछौँ। गुम्बा सुम्बा डाँडा काँडाहरू बल्ल देखिन थाल्यो, अघि धुलोले केही देखाएको थिएन।
त्यहीबाट जाने होइन
हामी यहीँबाट छिर्छौँ अब चेट्टो लाएर, उताबाट धेरै घुम्नु सट्टा
आइयो
यतैबाट जान्छौँ हामी। यो बाटो नि यति गाडी चल्छ भने
चल्दो रहेछ।
झन् उता जाम हुन्छ भने यताबाट आएको म
के मरेछ क्या बाटोमा फेरि, त्यो बाटोमा सब फल्दै हिँडिरहेको ए ट्राफिक त रमाइलो
कहाँ किन होली त अहिलेसम्म लगाइरहेको रहेछ नि त, के हो चाहिँ थाहा छैन।
गाडीहरू टनाटन छ त भित्र।
गाडीहरू टनाटन सधैँ हुन्छ।
यत्रो पुलबाट काठमाडौँको सबै पानी जान्छ है।
यत्रो पुलबाट गयो होइन, पुल मुनिबाट गयो, कस्तो फिजै फिज भएको यार, नराम्रो पानी। हुप्पील्यान्ड जानुपर्ने है, हुप्पी हो कि उप्पी हो?
यो काठमाडौँ पर्छ कि के पर्छ?
किर्तिपुर पर्छ। ऊ साथीहरू आउँदै हुनुहुँदो रहेछ तोप हान्नलाई। त्यही भएर अरूको लैले लाएर पछि पछि जानु हुँदैन कि। तौद नि आइयो हामी है। डाँडा काँडा हिमाल सिमाल देखिन्छ, यहाँ पनि देखिन त, हिमाल त देखिँदैन, के देखिनु डाँडा काँडाहरू। This is Taudaha.
यहाँ त खायो अहिले छिर्न ल्याएर
तौदहमा एउटा कुरो लेखाएको छ क्या त्यहाँ छिर्न नपाए बोर्डमा, स्कुल कलेजको ड्रेस लाएर चाहिँ छिर्न पाइँदैन अरे के
होला।
भनेर लेखाएको छ, मलाई थाहा छैन। अब त्यो स्कुल कलेज बङ्क हान्न आउँछन् भनेर होला क्या।
कहाँ के थियो
दक्षिणकाली नगरपालिका पनि छिर्यो अब हामी होइन। चट्ट घाम लागेको छ है, उकालो बाटो जङ्गलको बिचमा रमाइलो छ बाटो, जे होस् सबजनालाई हतार छ, यसरी ओभरटेकै हान्नुहुन्छ सबैलाई, तर हामी पहिला हानिदिन्छौँ ल्याम्म लाएर है। ओभरटेक फुत्त हान्ने सिधै हाल्यो क्या, त्यसपछि आनन्दले जान पाइयो नि। यता त के हो, बाटो त आफै सानो भयो त, यता नि यो ओभरटेक फुत्त हानिदिइहाल्ने, तर हेरेर हान्ने, रिस्की छ कि छैन हेरेर।
पहिरो खायो क्या, पहिरो गाह्रो छ क्या हो?
होला त्यही भएर त होला नि। ओ नेपालको झन्डा
आउँदा पानीबाट त्यो पारीबाट
कहाँबाट? देख्न त प्लेनबाट पनि देख्यो होला नि। हो यसरी चाहिँ हान्नुहुन्न क्या, अगाडिबाट आइरहेको देखेपछि चाहिँ छोडिदिनुपर्छ एकचोटि मनमा। आहा यसरी ओभरटेक चाहिँ हान्नुहुन्न क्या कहिले नि। बाटो त मक्खन छ क्या वहीँदेखि नै। भन्ज्याङ भन्दो रहेछ यो ठाउँलाई।
भन्ज्याङ भन्ज्याङ
भन्ज्याङमा आएर यहाँबाट यता गयो भने तेरो त्यो ड्याम र झोलुङ्गे पुल पुगिन्छ क्या। ड्याम र झोलुङ्गे पुल सँगसँगै हो क्या, अलिक तल र माथि। गाइज फर्पिङ पनि आइयो हामी।
पनि बनाएको
यहाँ चौर्नी दाम बनाएछ है, यहाँ त सधैँ चेकिङ हुँदो रहेछ। उता यता माथि गयो भने चाहिँ कुलेखानी, कुलेखानी जाने उतैबाट हो। हामी चाहिँ तलतिर लाग्यौँ दक्षिणकाली जानलाई। धार्मिक मान्छे हो नि त हामी, दक्षिणकाली जानलाई तलतिर लाग्छौँ क्या हामी, धार्मिक वन्डरर।
नै लाग्यो, घाम पनि मिठो लाग्यो, हावा पनि मिठो छ। बेला बेलामा चाहिँ चुस्सो चिसो हुने ठाउँ नै आउँदो रहेछ। अन्त धेरै जस्तो चाहिँ आनन्दकै छ ठाउँ। यहाँ अब पैसा लिन्थ्यो, अब लिन्छ कि लिँदैन आज?
तल
यहीँ हो, अहिले लिँदैन रहेछ। जे होस्, तल त पार्किङ भसर छ जस्तो छ, यहाँ उठाउँदो रहेछ पार्किङको पैसा। पैसा ल्याऊ, पैसा ल्याऊ साथी, पैसा निकाल। 25 रे, 25।
कति
धार्मिक धर्म गर्न आउन नै पैसा चाहिने यार। अब यस्तो थियो र भने बाटो सिधै तल थियो होइन?
यता यता टर्निङ होइन, हामी यता खायो भने यता उता लिएर हिँड्नु त खाली छ।
ए अब कहाँ हो पार्किङ? आमामा नि त कहाँ? ए उतै लिएर जाउँ है, यता त भसर पार्किङ रहेछ। त्यही त तँलाई हिँड्न त खुब मजा लाग्छ नि त, तँ हिँड्न त खुब मजा लाग्छ नि त तँलाई।
उता गए त हिँड्नै पर्दैन नि त, सुमुक्क बाइकै आइहाल्छ नि अगाडि।
गाइज आइयो हामी, बल्ल बल्ल पार्किङ भेट्यो, पार्किङ गरियो। पाइलै पछि छ हौ पूजा सामग्री राख्ने ठाउँ। सिजन छ, सिजन हो नि त यहाँ, सधैँ सिजन हो। धर्म गर्नलाई के सिजन हुनु, सधैँ सिजन। लाइन भसर छ है, कति लाइन यार, छ्या भसर छ हौ, भसर मान्छे। त्यहाँदेखि यहाँसम्म है कस्तो लाइन हो, छ्या कहिले पो आउने हो टर्न। अहिले तल जाउँ, भेटौँ पहिला, अनि त्यसपछि लाइन बस्नुपर्छ दर्शन गर्नलाई। पहिला पहिला त स्काउट हुन्थ्यो है, अहिले त ट्राफिकै बस्न थालेछन्। के छ के छ क्या लाइन धर्म गर्नेहरूको त। जय होस् दक्षिणकाली माता। उता नै उत्तिकै लाइन रहेछ धर्म गर्नेहरूको सङ्ख्या। कडा यत्रो उहाँबाट यत्रो घुमेर आएर, यताबाट उहाँ यत्रो घुमेर आएर कहिले पो हो है टर्न आउनु त, 2 वर्ष घर जाँदाखेरि। माथि नै यत्रो बाफ्रे है, खोला त सुकेछ हो, हेर्न कति ठुलो बग्थ्यो है। उद्धारवती गङ्गा। खोला सोला सब सुक्यो। मान्छेहरू हेर, परेवा हेर,
के हो त?
यता मान्छेहरू हेर, खोइ ए यहाँ चाहिँ खसी बोकाहरू छिराउने ठाउँ होइन, चढाउने ठाउँ।
साँप हेर, साँप ऊ माथि लाइन
ए मान्छेको भिड त के छ के छ क्या फेरि। हाट हाट के छ के छ क्या भिड त हुँदो रहेछ। यहीँबाट दर्शन गरेर
मम्मी छिर्नु भयो त जबरजस्ती।
हाना ठेल गरेर हारा लुस गरेर छिर्नुपर्छ। हस् कति भिड यार है, कि सधैँ यस्तै हो? ए सरी सरी, एकदम सरी। हेट जय दक्षिणकाली माता। दक्षिणकाली माताले सबैको रक्षा गरून् है गाइस, सबैको। हेट यहाँनिर गरेर जाउँ अब त्यहाँ प्रसाद डालो सालो ल्याउँ, प्रसाद गर्ने, दर्शन गर्ने, अनि त्यसपछि लाइन बसौँ, दर्शन गरौँ होइन। के छ र अब उता माथि गएर लिएर आउनुपर्छ डालो चाहिँ।
अनि पहिला कच्चा कुचुक चिया चाहिँ खाउँ यार, भोक लाग्यो अति, चियाले मात्र नपुग्ने रहेछ, पानी नै नआउने कस्तो धारो हो यो। ऊ माथिसम्म छ यताको लाइन, यताको लाइन कहाँ हो? ओहो परिवार उडेको, यहाँ हात्तीको मूर्ति नै रहेछ। थाक्यो थाक्यो बास, यता नै उत्तिकै लाइन छ, कहिले कहिले एउटा नहुँदैछ। हामी बसौँ खाउँ, लाइन बस्न जानुपर्छ है त। ठाउँ पनि हसर छ हैट, अलिक खाली ठाउँमा जाउँ न आउनु। खतरा ठाउँहरू बाबा, तल टोकरी न टोकरी, माथि हुने, यहाँ बसौँ न।
A few moments later.
Guys त्यता लाइन बसिँदैछ, हामी यता बाइक लिन आएको, गलत ठाउँमा ल्याएर पार्किङ गरेर चाहिँ उताबाट जान सजिलो हुन्छ भनेर अब उतै गरेर राख्ने, अनि त्यहीँ लाइन बसेर त्यतैबाट चट्ट जानुपर्छ है त। 11 बजी बन्द हुँदो रहेछ, 2 बजीसम्म भ्याइन्छ कि भ्याइँदैन त्यही अनुसार हुन्छ। अब 9 बजी 10 बजिसक्यो कि यहाँ, अब यहाँ अगाडि गएर रोकौँ, अनि त्यसपछि के हुन्छ अब यही नि त गाइज, जब यहाँ रोकौँ है, अनि त्यसपछि त्यहाँ लाइन छैन, अनि कुरा गरौँला है त।
A few moments later.
कति एउटाको सानोमा मुरली नै किन्ने गाइज,
बजाइदिउँ
मुरली अब बजाउन त आउँदैन
वा खतरा बजाइदिउँ
तर हामी सिक्छौँ मुरली बजाउन नि। हामी अब त्यहीँ यहाँ त ए के के किन्ने,
लडीबुडी गर्ने आजै
टिलिलिली मोबाइल गर्ने हो,
जमाना लडीबुडी गरिन्दै किन्दैन पऱ्यो।
टिलिलिली मोबाइल किन्ने हो,
मजाले छैन
धुमचाले किन्ने, घर जाने फुटाउने, चुम्बक निकाल्ने। चट्ट पार्किङ गरौँ है, चट्ट, अनि खानुपर्छ अनि निस्किनुपर्छ है। आशीर्वाद पाइयो त्यही हो मेन कुरा होइन।
One eternity later.
Guys अब हामी खाइयो, मुरली नै किन्ने हो।
तल गयो भने त पिकनिक गर्नु।
मुरली बजाइदिएन एकचोटि, खतरा पी गर्दैन, प्रो मुरली प्लेयर हो नि। यहाँबाट निकालौँ अब, के निकाल्ने, निकाल्नै गाह्रो हो बाइक त छ्या। ल जसो तसो निकालिदियो गाइज। अब यहाँबाट बिस्तारै छिराउँदै, ओ my जड छिर्दैन क्या, बाइक ठुलो भएको बेफाइदा नि यही हो कि छिर्नै मान्दैन, छिरो छिरो जताततै प्याक्कै। आज शनिबार भएर नि होला। ल हामी निस्क्यौँ अब यहाँबाट। त्यहाँ अब टोकरी लिएर लाइन बस्यो, अब 11 बजेदेखि 2 बजीसम्म बन्द हुने रहेछ। अनि खोइ भ्याइएल 11 बजीदेखि, 11 बजे हो कि 12 बजे कहिले हो, जे होस् बन्द हुने रहेछ 2 बजीसम्म, त्यो के को लागि।
11 बजीदेखि 12 बजीदेखि त्यो बेला ऊ आरती हो कि के हुन्छ कि पूजा सुजा उहाँ मान्छे फर्पी
अनि अब हामीहरू अब यहाँ वा दामी बनाएछ
है।
हाम्रो यहाँ 10 10:30 हुन लागिसक्यो। अनि अब नभ्याइनी भइयो नभइएला जस्तो भएर त्यहाँ बाहिरबाट एकजना छिर्या मान्छेलाई दिएर दर्शन गराएर अनि प्रसाद सर्साद लगाइयो है। मेन को प्रसाद र आशीर्वाद पाइयो, मेन कुरा भने त्यही हो नि होइन। मेन कुरा भने प्रसाद र आशीर्वाद पाउनु पऱ्यो, मनदेखि आएको छ भने
Innovation for better life
त्यही हो, आफ्नै मनमा छन् क्या भगवान्, कतै खोज्न जानै पर्दैन।
है।
ये बड़ी अच्छी बात कही आप।
कहाँबाट हिँड्यो ल, कहाँबाट हिँड्यो,
कसैलाई ओभरटेक टर्निङमा ओभरटेक गर्नु पऱ्यो
उताबाट बाइक आएर नि मन परी हिँडेछ यार,
त्यत्रो
सानो बच्चा हालेर हिँडेछ है। त्यहाँदेखि त्यस्तो त्यस्तो ओभरटेक हाने आयो, मन परी चलायो यार, के भन्नु अब। बच्चा हालेपछि त अलिकति रेस्पोन्सिबल्ली चलाउनु नि। गाइड्स हामी यहाँ चोबार नै आइपुग्यौँ।
अघि आउँदाखेरि यताबाट आइयो, जाँदा सिधै गइन्छ होइन। ऊ यहाँ उपिल्याने यताबाट जाने रहेछ गाई चाहिँ, उपिल्याने चाहिँ यतै कतै भन्ने सुनेको थिएँ, तर कहाँ हो एक्ज्याक्टली चाहिँ देखाएको थिइनँ मैले।
हो क्या
त्यहाँ रहेछ एउटा टरटरे अगाडि लगाएपछि हुन त हामी नि यसरी ओभरटेक हान्न त नआउने हो रङ लेन आएर, तर अब
ए आएन नि त खान्छ
केही आएन, त्यही भएर अलिअलि रिस्क पनि लिनुपर्छ कहिलेकाहीँ। यो त कसम मलाई त यो बाटो हिँड्दाखेरि अमेरिकै आएको जस्तो फिल हुन्छ क्या, चोकै पछि झाप झ्याप झ्याप रोक्दै हिँड है आनन्दसँग। एउटामा 4000 लिटर अट्दो रहेछ भने 4 8 12 16 20,000 लिटरको रहेछ। कम्पार्टमेन्ट छुट्याइदियो हुन्छ यसमा, तँलाई थाहा छैन भने किन छुट्याइदियो हुन्छ ल भन्दा?
थाहा मलाई त्यो गरेर राखेको होला।
त्यो किन छुट्याएको भन्दा तेरो अब त्यो भित्र पानी लिक्विड हो नि त, पेट्रोल भने त, पेट्रोल भने त लिक्विड हो नि त। अनि लिक्विड तेरो ब्रेक हानिस् भने कहिलेकाहीँ इमर्जेन्सी ब्रेक हान्दाखेरि झ्याप्प सबै अगाडि आउँछ नि त एकैचोटि। अनि हो त्यो भयो भने त्यो प्रेसर ह्यान्डल गर्न सक्दैन, अनि त्यो तेल प्रेसरले गर्दा निस्किन्छ, ऊ ट्याङ्की नै ब्लास्ट हुन्छ क्या। अनि त्यही भएर पार्टिसन गरिदिन्छन् क्या। पार्टिसन भयो त सबै पेट्रोल एकैचोटि अगाडि आउँदैन नि त, आफ्नै पार्टमा मात्रै यताउति खेलिरहन्छन् नि त, बिचमा बिचमा दुलो बनाइरहेको हुन्छन् क्या। त्यही भएर हो त्यो पार्टिसन गर्ने चाहिँ।
अच्छा।
क्या दामी लाग्छ क्या यो ठाउँमा हिँड्न चाहिँ मलाई, न धेरै गाडीहरू है, आनन्दले चिलसँग घाम ताप्दै हिँड्न पाइन्छ। यत्रो ठुलो बाटो छ। के भयो त्यो एक्सिडेन्ट?
हो ट्राफिक जाम लाग्यो, ट्राफिक
ले के भएछ? ठुलो एक्सिडेन्ट पऱ्यो के हो?
अर्कै नै भयो मलाई। ट्राफिक जे भने केही पाइयो नि त गर्न।
त्यो त्यस्तो परेको त्यस्तो त गर्नु परिहाल्यो नि।
तल जानु पर्ने हामी, तल्लो बाटो यहाँ त अड्क्यो त, मान्छेलाई केही भएको छैन जस्तो लाग्छ।
कता
यति भयो भइगयो, अरू त्यो छिटो होस्
मान्छेलाई केही हुनु भएन? के भएर एक्सिडेन्ट भएछ हुन चाहिँ?
म बुझेर आउँछु नि।
ल त्यहाँ ऊ गाडी एक्सिडेन्ट भएछ यहाँ, के भएर हो कुन्नी, के भएर एक्सिडेन्ट भएछ?
यस्तो काट्नु लाग्यो
ऊ रन्केर आयो होला, अनि
कसैलाई केही भएर ठिक छ, ठिक छ, केही भएर हुन्छ कसैलाई।
कसैलाई के भएर नि त्यो राम्रो कुरो हो होइन। यस्तो होला क्या,
त्यही हो क्या, यसले यता काट्यो यताबाट
ऊ त्यहाँबाट छिराउनु खोज्यो होला, अनि यताबाट बाइक रन्किँदै आइरहेको थियो होला।
रन्किँदै
धन्नले कसैलाई के भएन, बाइकको चाहिँ ऊ पुरै कुल्यान सुल्यान लिक भएर पड्केछ।
तेल चुहिरह।
कुल्यान हो त्यो, त्यसलाई होइन, कसैलाई के भएन धन्नले।
केही भएन कसैलाई, केही भएन, बाइक कसैले लड्यो हो।
भगवान्को कृपाले कसैलाई के भएन चाहिँ धन्नले, नभए
यहाँ पनि कस्तो काट्यो त्यो गाडी त।
यस्तोमा त धेरै रिस्की हुन्छ नि नत्र। यहीँ लेन गरिँदैछ, अघि नै भर्खर कुरा गऱ्यो होइन हामीले। गाई जब हामी आउन लाग्यो हाम्रो डाँडा क्रिकेट हाइट मुलपानी स्टेडियम, पहिलाको फोरमाले डाँडा, अहिले मुलपानी क्रिकेट हाइट। के छैन अब त्यहाँ आइयो, चट्ट दर्शन सर्शन गरेर आइयो, खाएर पनि आइयो। त्यहाँ अब गेम जोन खोले यसो गेम सेमहरू खेल्नु पऱ्यो नि, बलिङ सलिङहरू हान्नु पऱ्यो शनिबारको दिन। अब हामी आइयो हाम्रो प्यारो डाँडा आइयो आइयो। यता अस्ति भर्खर बन्न लाग्यो जस्तो लागेको थियो, बनिसक्यो क्या अब, यता पनि बनिसक्यो। विकास दिन जान त केही छैन क्या। ल त गाइज हामी यहाँ रोक्छौँ एकछिन, अनि त्यसपछि हामी यहाँ बस्छौँ, एकछिन बस्छौँ, गेम सेम खेल्छौँ, अनि त्यसपछि हामी च्याट्ट लाएर घर जान्छौँ है।
No game zone Mulpani stadium high.
ल त guys bye bye guys, like comment share subscribe, जे जे वरिपरि देख्नुहुन्छ, जे जे थिच्न मिल्ने छ सबै थिचिदिनु है, अनि पो मजा आउँछ त होइन। के कसो ल।